आनन्दित भएको छु, खुब खुसी लागेको छ। मलाई लाग्छ बनेपा मात्रै होइन, सिँगै नेपाल उहाँप्रति गौरव गर्छ। उसै गरी कार्यक्रममा वरिष्ठ साहित्यकार, नारी स्रष्टा समाजकी अध्यक्ष, लघुकथा क्षेत्रकी अभियन्ता मेरी बहिनी ममता मृदुल, उसै गरी लघुकथाकै क्षेत्रमा असाध्य फड्को मारिरहनुभएका मेरा अनन्य मेरी जीवनसाथी निर्मला, उसै गरी अब मेरी छोरी त भन्न मिल्दैन, हाम्री छोरी गीता। मलाई लाग्छ मैले यहाँहरू सबैजनालाई, हजुर अध्यक्षज्यू एकदमै बहुत सार्प मन मस्तिष्कको मोटिभेटर हुनुहुन्छ। विराटनगरमा निकैचोटि देखेको थिएँ जस्तो लाग्छ, आज अलिकति कुराकानी पनि भयो। यो हाम्रो महिला सरोकार समूहसँग जोडिनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू र प्रिय स्टुडेन्टहरू, कहाँबाट सुरु गरौँ भन्दैछु। र यो चलिरहँदा हामी मुभमेन्टलाई विद्यासागर अङ्ग्रेजी स्कुलले, please student you have to go sir please, हामीलाई विद्यासागर अङ्ग्रेजी स्कुलले जुन प्लेटफर्म दिएको छ, मलाई लाग्छ महिला सरोकार समूह र हामी सिँगै सम्पूर्ण स्रष्टाहरू हार्दिक आभार व्यक्त गर्छौँ विद्यालय परिवारलाई। यो छुट्टी।
शीर्षक छ, हुन त हामी काभ्रेमा छौँ, तर मैले मेरो घर लोकन्थली अहिले भक्तपुरमा छ, तर काठमाडौँको बारेमा मैले कविता लेखेको छु। मेरो कविताको शीर्षक छ यही हो काठमाडौँ। निसासिएर बाँचेको छ काठमाडौँ, निसासिएर बाँचेको छ काठमाडौँ, कचपल्टिएर खाँदिएको छ काठमाडौँ, आफन्त फकाउँदै माया साँचिरहेको छ, आफन्त फकाउँदै माया साँचिरहेको छ, कुनो काप्चो कतै ठाउँ नपाएर खुट्टो हाल्ने, कुनो काप्चो कतै ठाउँ नपाएर खुट्टो हाल्न कम्मरमा हात लाएर नाचिरहेको छ। उपल्लो दाम उरालेर, उपल्लो दाम उरालेर अहङ्कार अँगालेर मातिएको छ। हप्तै पछि महँगीको चपेटा भोगाउँछ, हप्तै पछि महँगीको चपेटा भोगाउँछ, ज्याला मजदुरी गरी खाने र दिनहीन वर्गमाथि कुरूप सपनाको पखेटा लगाउँछ। न्याय निसाफमा प्रश्न चिन्ह थपाउँछ, न्याय निसाफमा प्रश्न चिन्ह थमाउँछ, अन्याय गर्छ जो उसैलाई बिल्ला माला र खादा लगाउँछ। अतालिएर तडक भडक गर्दै, अतालिएर तडक भडक गर्दै जो हो झगडामा रमाउँछ, कालो करतुत दलाली र बिचौलियापनको फन्दामा सकबगाउँछ, दुःख बिर्से झैँ लोलो पोतो गाउँछ, नजानिदो कहिले एक्लै बरबराउँछ, दुम्सी लुक्ने धुलो भएर लुकिरहन्छ, दुम्सी लुक्ने धुलो भएर लुकिरहन्छ, अनिष्टकारीलाई घनिष्ठ पारिरहन्छ। सिंहको दरबार हो कि ओडार जस्तो लाग्छ काठमाडौँ, सिंहको दरबार हो कि ओडार लाग्छ काठमाडौँ, अधुरो सुरुङ खनेर वफादार बन्छ काठमाडौँ, अपराध छिपाउन सङ्केत गर्छ असाध्य सिपालु छ, अपराध छिपाउन सङ्केत गर्छ असाध्य सिपालु छ, विवेकहीन काला करतुत सिकाउँछ किनकि ऊ गोतालु छ, फोहोर मैला र गन्धाहरू थुपार्न अभ्यस्त छ, चोक बैंक अस्पताल जहाँ पुगौँ, चोक बैंक अस्पताल जहाँ पुगौँ, छिचोली नसक्नु अस्त व्यस्त छ। मेची काली उल्टिएर पस्छ राजधानी, मेची काली उल्टिएर पस्छ राजधानी, खटपटी गराउँछ कहाँ हुन्छ र सावधानी? मोहनी लाएर पस्न र बस्न लाउँछ, मोहनी लाएर पस्न र बस्न लाउँछ, खप्पिस छ पटक्कै मान्दैन इख, खप्पिस छ पटक्कै मान्दैन इख, कसैलाई ठान्दैन बिख।
संसारभरि प्रख्यात व्यक्ति हुनुहुन्छ, जसले मोरङको झोराहाटलाई विश्वमा चिनाउनु भएको छ र हामी गर्वको अनुभूति गर्छौँ। भरत गुरागाई बर्बरिकले हामीलाई आफ्नो मान्नुहुन्छ। भरत गुरागाई नामै काफी छ अभिनयमा, कवितामा र भरत गुरागाईले उपन्यास पनि लेख्नुभएको कुरा मैले सुनेको छु, प्रकाशित भइसकेको छैन होला। र हरेक विधामा यस्तो हुनुहुन्छ कि जुनसुकै परीक्षा दियो भनेदेखि प्रथम हुने विद्यार्थी हुन्छन्। हरेक विषयमा जो कक्षामा प्रथम हुने विद्यार्थी हरेक विषयमा प्रथम हुनुपर्छ। त्यस्तै साहित्यको हरेक विधामा अब्बल भरत गुरागाई हुनुहुन्छ। जीवनमा दुःख भएन भने दुःखको अनुभूति व्यक्त गर्न सकिँदैन। भरत दाजुले भोग्नुभएको दुःख सुन्दाखेरि पनि हामीलाई जिउ जिरिङ्ग हुन्छ। दुःख असाध्यै कष्ट भोगेर यहाँसम्म आइपुग्दाखेरि अनि त्यो सफलताको एउटा उच्च नाम देख्दाखेरि ओहो त्यो दुःख त हामीले नभोगेरै होला है पछाडि परेको भन्ने व्यक्तिहरू पनि मैले धेरै सुनेको छु। पीडा लेख्नलाई पीडा भोग्नुपर्छ, देखेको पीडा लेख्न सकिँदैन। लेखेको पीडाले पीडा देखाउँछ मात्रै, त्यसको अनुभूति गर्न सक्दैन। अनुभूति गर्नका लागि अनुभव चाहिन्छ नै। त्यो अनुभव बटुल्नको लागि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ सबैजना, तपाईँले पनि घरमा बुवा आमाहरूले गरेको दुःख देख्नुभएको छ। त्यो दुःख अनुसारको मेहनत गर्नुभयो भने भोलिको भरत गुरागाईभन्दा पनि धेरै माथि जान सक्नुहुन्छ। किनभने तपाईँहरूले त्यति पीडा भोग्नु पर्दैन थियो। त्यो समय र आजको समयमा परिवर्तन आइसकेको छ। बुबा आमाले जतिसुकै सुख गरेर राख्छु भने पनि त्यो छोराछोरीलाई त्यो सुखको अनुभूति भएकै हुँदैन। हो, त्यही हो पीडा। किनभने आफूले मागेको सानो सानो कुरा सबै कुरा बुवा आमाले हुँदा हुँदै पनि कहिलेकाहीँ बिर्सिएर, कहिलेकाहीँ नदिएर, यो दियो भने बिग्रिन्छ भनेर नदिएका कुराले नै तपाईँहरूभित्र एउटा पीडा जन्मिन्छ र त्यो पीडाले तपाईँलाई सफल बनाउँछ। त्यसलाई त्यो पीडालाई के राख्ने त भन्दा मनमा राखेर म यो बुवा आमाले मलाई नदिएको कुरामा म सफल हुन्छु भनेर अगाडि बढ्नुपर्छ। त्यस्ता धेरै खेलाडीहरू छन्। फुटबल खेलाडीहरूले जुत्ता नभएर खाली खुट्टा फुटबल खेलेको कथाहरू हामीले सुनेका छौँ। मोजाको बल बनाएर खेलिरहेका खेलाडीहरू साम्बा अहिले हामीहरू भन्छौँ, साम्बाको त शालिगै बनिसकेको छ। त्यो साम्बाले पनि फुटबल किनेर दिएको भएदेखि आज साम्बा बन्दिनथिन्। मोजाको डल्लो राखेर कपडाहरू राखेर फुटबल खेलेकी भएर उनी साम्बा बनेकी हुन्। यस्तै सफल हुनका लागि धेरै मेहनत गर्नुपर्छ। आफ्ना पनि हामी त सानै हुँदाखेरि चिन्थ्यौँ, मोहन दुवाल दाजुले हामीलाई चिन्नुहुन्न थियो, तर हामीले चिन्थ्यौँ। यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ जस्तो हामीले त्यस्ता धेरै व्यक्तिहरू पनि चिन्छौँ नि, नाइटिङ्गललाई चिन्छौँ होइन, तर उनले हामीलाई चिन्छन् त चिन्दैनन् नि। नाम, त्यो नाम बनाउनको लागि हामीले हाम्रो अवस्थाभन्दा माथि उठेर सोच्नुपर्छ र त्यो सोचलाई लिएर म पनि त केही बन्न सक्छु भन्ने सोच लिएर मेहनत गर्यो भनेदेखि मात्रै अगाडि बढ्न सकिन्छ। किनभने भाइ बहिनीहरू हुनुभएको भएर मैले भाइ बहिनी केन्द्रित भएर यो कुरा गरेको। सानो हुँदाखेरि जुन विद्यार्थीलाई शिक्षकले पिटी पिटी पढाउनुहुन्थ्यो त्यो विद्यार्थी नै सफल भएको देखिन्छ र जुन विद्यार्थीले अहिले एक झापड खाएर बुवा आमालाई कुरा सुनाउनुहुन्छ त्यो विद्यार्थी सधैँ असफल नै हुन्छ। किनभने तपाईँलाई शिक्षकले दिएको मार्गदर्शन नै भोलि तपाईँको भविष्य निर्धारण गर्ने बाटो बन्छ। तपाईँका अधिकारका कुराहरू त, सिद्धान्तका कुराहरू त म पनि अधिकार र सिद्धान्तका कुरा गर्दै हिँड्छु, तर पनि म एउटै कुरा के भन्छु भने घरभित्र त्यो अधिकार र सिद्धान्त भनेको पछि चाहिने कुरा हो, अहिले काम गर, पहिला काम गर। यदि तिम्रो गल्ती कसैले देखाउँछ भने त्यो व्यक्तिलाई सम्मान गर, उसको कमजोरी होइन, तिम्रो कमजोरी देखाइराखेको हुन्छ। त्यस कारणले आफ्नो कमजोरी हेर, किन तिमीलाई गाली गरेको छ भन्ने कुरा बुझ। फलानुले त यस्तो भनेको छ मलाई भन्ने होइन, उसले मलाई किन भन्ने हिम्मत गर्यो, म भित्र के कमजोरी छ, आफूभित्रको कमजोरीलाई खोज्दै खोज्दै जाने हो भनेदेखि अनि बल्ल सफल हुन्छ। हामीले अहिले पनि यत्रो साना साना नानीहरूले कति ठुला ठुला कुरा गरेको, ठुला ठुला कामहरू गरेको देख्छौँ नि। प्रिन्सालाई देख्छौँ, प्रिन्साले कति कुरा भोगेकी होलिन् त्यो उनलाई नै थाहा छ त्यहाँसम्म पुग्नलाई भने उनी जस्तो हामी पनि बन्न सक्छौँ भन्ने एउटा सोच लिएर र आफूभित्रको कमजोरीहरूलाई केलाएर अगाडि बढ्ने हो भनेदेखि।
एउटा मान्छे कराउँदै मञ्चतिर लाग्यो। मञ्च खाली थियो, अतिथिहरू पनि त्यहाँबाट निक्लिसकेका थिए। एउटा मान्छे आमा भन्दै कराउँदै निक्लियो, भित्रै दर्शकबाटै निक्लियो र रुँदै कराउँदै मञ्चमा पुग्यो। एउटा हाफ प्यान्ट थियो मैलो र एउटा सर्ट उसको च्यातिएको फ्यातिएको सर्ट थियो एउटा। उसकी आमा मञ्चमा चामल केलाउँदै थियो र त्यो व्यक्तिले त्यहाँ एउटा कविता अभिनय साथ गाएको थियो। त्यो व्यक्ति आजका प्रमुख हिरो भरत गुरामी। र त्यो कविता थियो आमा दसैँ कहिले आउँछ, जुन अघि उहाँले वाचन गरेर जानुभएको थियो। त्यो कविता यति दर्दनाक तरिकाले उहाँले भन्नुभयो, अभिनय साथ एकदम। आमाको पनि त्यस्तै ड्रेस छ, उहाँको पनि त्यस्तै ड्रेस छ। त्यो कविता भनिसक्दाखेरि म स्वयं आफूलाई कडा हृदयको मान्छे भन्थेँ, तर मेरै आँखाबाट आँसु तरतरी बग्न थाल्यो, मलाई थाहै भएन। आज उहाँले सिङ्गल काम गर्नुभएको छ, यहाँ वाचन मात्रै गर्नुभयो। उहाँ वास्तवमा दुईटा गुण उहाँमा छ, प्रमुख गुण दुईटा छ। एउटा उहाँ नाट्यकर्मी पनि हुनुहुन्छ र अर्को कवि पनि हुनुहुन्छ। आज हामीहरूले कविताको गुण देख्यौँ, यहाँनिर अभिनयको गुण देखेनौँ। यदि उहाँको त्यो अभिनय प्लस कवि दुइटै गुण हेर्न हामीहरूलाई इच्छा छ भने हामीहरू फेरि एउटा कार्यक्रम राख्नुपर्छ यहाँनिर, र उहाँको 100% प्रतिभा खुलेर त्यहाँ आउन सक्छ। र यसपछि म आज उहाँकै बारेमा केही कुरा गर्न चाहन्छु, किनभने म पनि उतैको मान्छे हुँ। उहाँ मोरङको, म सुनसरीको, पूर्व रिटायर्ड टिचर हुँ, क्याम्पस अध्यापन गर्ने थिएँ। र यहाँनिर हाम्रो ममता मृदुलज्यू नारी सुरक्षा समाजको अध्यक्ष, अनुभूतिका विविध प्रवाह को कार्यक्रममा पुस्तक समीक्षकको रूपमा म यहाँ आएको थिएँ अस्ति 11 गते। र मेरै गाउँको मान्छे, मेरो भाइ प्रिय, हामी सिर्जनामा हेर्ला भन्ने कार्यक्रम चलाउँछौँ, उसको आजीवन सदस्यको कार्यक्रम आज यहाँ छ भन्ने सुनेर 2 दिन होल्ड गरेर म यहाँ बसेँ र उहाँको कार्यक्रममा आएँ र उहाँको बारेमा केही शब्द बोल्न पाएँ। उहाँले अघि आफूलाई भुइँ मान्छे भन्नुभयो। वास्तवमा भुइँ मान्छे भनेको के हो भने उहाँको काम कविता र नाटक मात्रै गर्ने होइन, लुकेका प्रतिभाहरूलाई माथि ल्याउने पनि गर्नुहुन्छ उहाँ। जो भुइँमा बसिरहेका थिए, जो माथि पुग्न सकेका थिएनन्, उनीहरूलाई माथि पनि उठाउनुहुन्छ। त्यो कर्म चाहिँ उहाँले केबाट गर्नुहुन्थ्यो भने झोराहाट नाट्य केन्द्र भन्ने झोराहाटमा एउटा नाटक केन्द्र पनि छ। उहाँ महिनाको जहिले पनि एउटा शनिबार त्यो काम गर्नुहुन्थ्यो र विराटनगर, बेलबारी, धरान हामी सबैलाई लगाएर त्यहाँ 4जना 5जनालाई उभ्याउनुहुन्छ उहाँले र सबको परिचय गराएर त्यहाँबाट उहाँहरूलाई 4वटा 5वटा प्रस्तुति गराउन लाउनुहुन्छ एउटा व्यक्तिलाई। कति त जन्माएका उहाँले कविहरू छन् त्यहाँ, साहित्यकारहरू छन्। त्यस्तो व्यक्ति आज उहाँ एकैचोटि यहाँ आउनुभएको होइन, यो काठमाडौँमा उहाँ छिर्नु भएको छ, एकैपल्ट छिर्नु भएको होइन, उहाँले सारा नेपाल खाएर यहाँ आउनुभएको हो। हिजो अस्तिसम्म उहाँ आज भोजपुर हुनुहुन्थ्यो त के अरे अस्ति रुकुममा हुनुहुन्थ्यो, अस्ति उहाँ झापामा हुनुहुन्थ्यो भन्ने सुनिन्थ्यो, कहिले सङ्घसभामा सुनिनुहुन्छ, कहिले इलाममा सुनिनुहुन्छ, उहाँ हुनुहुन्छ कहिले। यस्ता व्यक्ति पुरै खारिएर, पुरै नेपाल वरिपरि खारिएर आज काठमाडौँ भित्रिनुभयो। त्यसकारणले उहाँ परिपक्व हुनुहुन्छ, नाटक र कवितामा परिपक्व हुनुहुन्छ र उहाँले आज एकल वाचन यहाँ गर्नुभएको छ।
मेरो 4 बजे पछाडि हामीसँग समय छैन, मोहन दाईले अर्को कार्यक्रममा जानुपर्नेछ। राजु सर यहीँ हुनुहुन्छ, भाइ बहिनीहरूले राजु सरलाई च्याप्पै समात्ने र यो आशयको कुरा गर्ने। भरत बर्बरिक लगायतका साथीहरूले तपाईँहरूलाई 4 घन्टा 4 घन्टा बिचमा पानी खाउँला, चिया खाउँला, 4 घन्टा विद्यासागर स्कुलले हाम्रो मेरा पनि भाइ बहिनी हुन् नि त हरूसँग अब सिर्जनात्मक गतिविधिका काम चाहिँ हामी गर्छौँ मोहन दाई र उहाँ दाजुहरूलाई साक्षी राखेर। अब त्यो वातावरण राजु सरले बनाइदिनुहुन्छ, भाइ बहिनीले कर गरिरहनुपर्छ राम्रो लाग्यो भने। अब म रुन्चे पिन्चे मात्रै कुरा गरेँ क्या मैले, ए आँसु खालि यो कविहरू खालि रुन्चे पिन्चे हुन्छन् कि भन्ने पनि अर्को आरोप लाग्ला भन्ने कम डर छ र मलाई। त्यसैले अब म कविता सुनाउँदिनँ, एउटा गजल सुनाउँछु है, एउटा गजल सुनाउँछु। सन्तोष सर, कालिका बहिनी प्लिज प्लिज, अहिले हामी कार्यक्रम सकेर यति फोटो खिच्छौँ नि, अहिले खिच्दैनौँ। साथी कहिल्यै नभेटिने यो सहरलाई सलाम छ। बनेपा त सहर हो नि, म त झोराको मान्छे है बहिनी। साथी कहिल्यै नभेटिने, साथी साथी कहिल्यै नभेटिने यो सहरलाई सलाम छ। उज्यालो कहिल्यै नदेखिने यो प्रहरलाई सलाम छ। कहिले आँधी सहन्छ, कहिले व्याधि सहन्छ मान्छे, कहिले आँधी सहन्छ, कहिले व्याधि सहन्छ मान्छे, कहिले निकिता कस्तो लाग्दैछ, कहिले आँधी सहन्छ, कहिले व्याधि सहन्छ मान्छे, जिन्दगी नै भताभुङ्ग पार्ने यो कहरलाई सलाम छ। साथी कहिल्यै नभेटिने यो सहरलाई सलाम छ। बुवा भयो, हजुरबा भयो, हुने नहुने सबै थोक भयो। दाजु हजुरलाई भनेको होइन है, त्यहाँ तिनजना दाजुहरूलाई पनि भनेको होइन। बुवा भयो, हजुरबा भयो, हुने नहुने सबै थोक भयो, तपाईँ हामीलाई भनेको क्या। बुवा भयो, हजुरबा भयो, हुने नहुने सबै थोक भयो, मर्ने बेलामा प्रेमिका खोज्ने त्यो रहरलाई सलाम छ। साथी कहिल्यै नभेटिने यो सहरलाई सलाम छ।
खुबसँग पिएको हुँ साथी, पिउँदैछु म अहिले पनि।
खुबसँग पिएको हुँ साथी, पिउँदैछु म अहिले पनि। खुबसँग खुबसँग पिएको हुँ साथी, पिउँदैछु म अहिले पनि। अमृत जस्तै मिठो लाग्ने प्रेमको जहरलाई सलाम छ। साथी कहिल्यै नभेटिने यो सहरलाई सलाम छ। अन्तिममा छु, पोखरी जस्तै गुम्सिएर भ्यागुता पालेर बसेको छु। पोखरी पोखरी छोरीले छोडेर हिँडिहाल्यो काठमाडौँतिर। पोखरी जस्तै गुम्सिएर भ्यागुता पालेर बसेको छु। पोखरी जस्तै गुम्सिएर भ्यागुता पालेर बसेको छु। बर्बरिकलाई छोडेर जाने नदीको लहरलाई सलाम छ। साथी कहिल्यै नभेटिने यो सहरलाई सलाम छ। उज्यालो कहिल्यै नदेखिने यो प्रहरलाई सलाम छ। अब मैले धेरै कुरा गर्नु हुँदैन, 4 बजे एनी how स्टुडेन्टले पनि यहाँ निस्किनु पर्ने हुन्छ, यहाँको एउटा परिस्थिति पनि हो। राजु सरलाई भन्नु नभन्नु सबै थोक भनिसकेँ। हामी यहाँ फेरि आउन चाहन्छौँ। शारदा बहिनीले एकदम त्यो खालको वातावरण, सुन्दर वातावरण बनाइसक्नु भएको छ बहिनीहरूले। फेरि आउन रहर लाग्यो, यो ठाउँ छोड्नै मन छैन, के चाहिँ गर्नु हौ, छोड्नै मन छैन। यति उज्याला यति उज्याला मेरो नानीहरूलाई छोड्नै मन छैन। यद्यपि अब हामी छोड्छौँ। यो क्रममा मलाई मेरो अनन्य दाजु, जहिल्यै पनि मलाई साह्रै माया गर्ने रमेन्द्र दाजु, मेरो स्नेही बहिनी ममता मृदुल, सरला बहिनी, मेरा घरका मान्छेहरू, हजुर दाजुहरू, मेरो स्टुडेन्टहरू, यहाँ बहिनीहरू, शारदा बहिनी, हजुरको त पाउमा ढोक्दा पनि आनन्द महसुस हुन्छ जस्तो लाग्छ। राजु सर, विद्यालय परिवार सबैप्रति आभार व्यक्त गर्दै परिस्थितिलाई ध्यानमा राखेर मेरो प्रस्तुतिलाई सन्तोष सर, पछाडि हुनुभएका सबैजनालाई भन्दै भन्दै मेरो प्रस्तुतिलाई आजका लागि यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामी जस्तो मान्छेले भनेको कुरा पनि सुनेर होइन, आइदिनु भयो, त्यो एकदम गौरवको कुरा हो। एउटा भुइँ मान्छेलाई माथि ल्याउने कोसिस गर्नुभएकोमा दाईको लागि, सम्मानको लागि एकपटक ताली बजाइदिउँ। हार्दिक आभार, धेरै धेरै धन्यवाद छ आदरणीय दाई। फेरि पनि हजुरले यस ठाउँमा आएर आफ्ना अमूल्य समय दिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो रङ्ग कला प्रस्तुति गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हजुरको वर्णन त जति गरे पनि पुग्दैन। एक त भनिन्छ माइती घरको त्यसै त प्यारो हुन्छ, यहाँहरू माइती मेरो घर विराटनगरदेखिको आउनुभएको छ, यहाँहरूलाई हाम्रो यो के अरे बनेपामा धेरै धेरै स्वागत पनि गर्न चाहेँ। फेरि फेरि पनि आउनुपर्छ फेरि यस्तो कार्यक्रम लिएर। अब भन्न त धेरै कुराहरू छ। आदरणीय भाउजू यहाँ छोरी पनि आउनुभएको छ, उहाँहरूले पनि धेरै धेरै धन्यवाद, के अरे आभार प्रकट गर्दछु, नमन गर्दछु उहाँहरूलाई पनि। अब भन्ने कुराहरू त खासै छैन, एउटा सानो कविता त होइन, मुक्तक। बाजी सबैले जितेको हुँदैन, प्रसङ्ग मिल्छ मिल्दैन यसलाई अन्यथा नसोध्नु, मलाई चाहिँ कण्ठ भएको मुक्तक है। बाजी सबैले जितेको हुँदैन, बाजी सबैले जितेको हुँदैन, भाउमा सबै बिकेको हुँदैन। बाजी सबैले जितेको हुँदैन, भाउमा सबै बिकेको हुँदैन। लाग्छ शङ्का सबैमाथि लाग्छ, लाग्छ शङ्का सबैमाथि लाग्छ, अधिकांश ठाउँमा टिकेकै हुँदैन, अधिकांश ठाउँमा टिकेकै हुँदैन। मुक्तक एउटा कार्यक्रमलाई बिट मार्न चाहन्छु, एउटा सानो। यो मन त्यसै रुँदैन अचेल, धेरै रुइयो। यहाँ दाइले पनि भन्नुभयो कवि त रुन्छन् कि क्या पिन्छे हुन्छन् भन्नुभयो, यथार्थ कुरा पनि हो। किनभने हामी आफ्नो दुःखभन्दा पनि अरूको दुःखमा रुने गर्छौँ, अरूको सुखमा हाँस्ने गर्छौँ। कवि भनेको यस्तै हो। यो मन त्यसै रुँदैन अचेल, यो मन त्यसै रुँदैन अचेल, हर कोहीले मन त्यसै छुँदैन अचेल। यो मन त्यसै रुँदैन अचेल, हर कोहीले मन त्यसै छुँदैन अचेल। पिजडाभित्र बसेकी चरी, पिजडाभित्र बसेकी चरी, चाहेर नि अह उड्दैन अचेल भन्थे, तर पिजडाबाट मुक्त भएर निस्किसकेको छु। अब यो महिला सरोकारले चाहिँ सिपमूलक कार्यक्रम मात्र होइन, महिलाहरू शिक्षा, स्वास्थ्य, साहित्य सबैमा पनि अग्रसर भएर लाग्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै आगामी साहित्य कार्यक्रमहरूलाई पनि निरन्तरता दिनेछु भन्ने प्रण गर्दै आज यस सभाबाट विसर्जन गर्न चाहन्छु, सभाको विसर्जन गर्न चाहन्छु। सबैलाई धेरै धेरै। अब एउटा ग्रुप फोटो खिच्छौँ अनि मात्रै जान्छौँ।